नेपालको इतिहासमा पहिलो पटक नागरिक स्तरको दबावबाट नागरिक सरकार बनेको छ। नेपालको अन्तरिम सरकारको प्रधानमन्त्रीमा सुशीला कार्कीले शपथ लिइसकेकी छन्। उनले अब फागुन 21 गते निर्वाचन गरी जननिर्वाचित सरकार देशलाई सुम्पर्नु पर्नेछ। जेनजी पुस्ताको विद्रोह, सामाजिक सञ्जाल प्रतिबन्ध र चरम भ्रष्टाचार विरुद्ध असन्तोषको चर्को स्वरूपमा सुरु भई केही दिनमै व्यापक राष्ट्रिय आन्दोलनमा परिणत भयो। सडकमा हजारौं जेनजी युवा नेपो बेबी र जनताको सरकार जस्ता डिजिटल अभियान बोकेर उत्रिए, जसलाई राज्यले नियन्त्रण गर्न खोज्दा उल्टै आक्रोश अझै भड्कियो। प्रहरी गोलीकाण्डमा 19 जना निरपराधको ज्यान गएपछि आन्दोलन निर्णायक चरणमा पुग्यो। प्रधानमन्त्री ओलीले आन्दोलनमा 28 घण्टा नबित्दै राजीनामा दिए र सेनाको संरक्षणमा सत्ता हस्तान्तरणको प्रक्रिया अघि बढ्यो। अन्ततः आन्दोलनमा ज्यान गुमाएका 51 जनाको सपना र भावी पुस्ताको आकांक्षा पूरा गर्ने वचनसहित पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नागरिक सरकारको नेतृत्वमा ल्याइयो। नेपालको राजनीतिक इतिहासमै पहिलो पटक जनताले प्रत्यक्ष दबाव मार्फत प्रधानमन्त्री रोजेको ऐतिहासिक दिन हो भदौ 27 गते। जेनजी आन्दोलन कसरी र किन सुरु भयो, कुन दिन कति बेला के भयो भन्ने बुझ्नका लागि सबैभन्दा पहिला 2082 साल भदौ 19 गते जानुपर्ने हुन्छ। केपी शर्मा ओली नेतृत्वको सरकारले फेसबुक, युट्युब, एक्स, पहिलेको ट्विटर लगायतका 26 वटा प्रमुख सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने निर्णय गर्छ। संचार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकृत भएका र प्रक्रियामा रहेका 7 वटा बाहेक अन्य सबै प्लेटफर्म बन्द गर्न नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा प्रदायकहरूलाई निर्देशन दिन्छ। यो निर्णयसँगै नेपालमा टिकटक, भाइबर, निम्बज, विटक र पोपोलाइभ जस्ता र दर्ता प्रक्रियामा रहेका टेलिग्राम, ग्लोबल डायरी र हाम्रो पात्रो मात्रै तत्कालका लागि सञ्चालनमा रहन्छन्। सर्वोच्च अदालतले दिएको आदेशमा टेकेर सरकारले भदौ 9 गते कम्पनीहरूलाई मन्त्रालयमा सूचीकरण हुन 7 दिन समय दिएको थियो, तर कुनै पनि सूचीकरणमा नआएपछि नेपालमा निष्क्रिय बनाउने निर्णय गरिएको सरकारले सूचना जारी गर्यो। त्यस लगत्तै नेपाल सरकारले 26 वटा सामाजिक सञ्जाल प्लेटफर्महरूलाई बन्द गरेको घोषणा गरेको थियो, त्यसको कार्यान्वयन पनि सुरु गर्यो। धेरै इन्टरनेट सेवा प्रदायकहरूले सरकारले बन्दको सूचीमा राखेका सामाजिक सञ्जालहरू नखुल्ने बनाए। नेपाल सरकारको यो निर्णय विश्वभरका सञ्चार माध्यमहरूमा प्रमुख हेडलाइन बने भने नेपालमा पनि नेपाली कांग्रेसका केही नेतासहित प्रमुख प्रतिपक्ष सहितका राजनीतिक दलका नेताहरूले सरकारको यो निर्णयले जनताको मुख थुन्ने प्रयास गरेको भन्दै प्रतिबन्धित सामाजिक सञ्जालबाटै तीव्र विरोध गरे। पत्रकार महासंघ सहित अधिकारवादी संघ संस्था मात्रै होइन, नेपाल मानवाधिकार आयोगले समेत सामाजिक सञ्जालमाथिको प्रतिबन्ध तत्काल खोल्न सरकारको ध्यानाकर्षण गरायो। यसमा प्रमुख सत्तारूढ दल नेकपा एमाले चुइक्क पनि बोलेन। यसको साटो सरकारले गरेको प्रतिबन्धको निर्णयको बचाउमा उत्रियो। यो निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर गर्ने प्रयास गर्दा समेत सर्वोच्च प्रशासनले दरपिट गरिदियो। सरकारलाई प्रतिबन्ध खोल्न चौतर्फी दबाव दिइरहँदा समेत सरकार झन कठोर रूपमा प्रस्तुत भयो। संचार मन्त्रीले नेपालको संविधान समेत मान्दिन भन्ने फेसबुक कुनै पनि हालतमा नखुल्ने आक्रोशपूर्ण अभिव्यक्ति दिए। सरकारको यो रवैयाको भित्रभित्रै सामाजिक सञ्जालमा विद्रोह सुरु भइसकेको थियो। भदौ 21 गते नै जेनजीका तर्फबाट भदौ 23 का लागि माइतीघर सहित देशभर आन्दोलनको घोषणा भइसकेको थियो। सामाजिक सञ्जाल बन्द र भ्रष्टाचार विरुद्ध काठमाडौँको माइतीघर सहित देशका विभिन्न भागमा जेनजी पुस्ताले एकसाथ प्रदर्शन गर्ने घोषणा गरे। भदौ 23 गते बिहान 9 बजे नयाँ बानेश्वर स्थित संसद भवन अगाडि र माइतीघरमा जेनजी पुस्ताका युवाहरूले भ्रष्टाचार र परिवारवाद विरुद्ध प्रदर्शन गर्ने घोषणा गरे। उपत्यका बाहिरका जिल्लामा पनि सोही दिन सिडिओ कार्यालय अगाडि प्रदर्शन गर्ने तय गरे। सरकार विरुद्ध डिजिटल विद्रोहकै स्वरूपमा नेपो बेबी नामक नयाँ अभियानलाई व्यापक बनाए। यो अभियान सामाजिक सञ्जालमा नेता, न्याय क्षेत्रका व्यक्ति तथा सरकारी अधिकारीहरूका सन्तानको आलिशान जीवनशैली सार्वजनिक गर्दै करदाताको पैसाको दुरुपयोग विरुद्ध धमाधम आवाज बन्द गराए। यो अभियान सामाजिक सञ्जालमा नेता, न्याय क्षेत्रका व्यक्ति र सरकारी अधिकारीहरूका सन्तानको आलिशान जीवनशैली सार्वजनिक गर्दै करदाताको पैसाको दुरुपयोग विरुद्ध धमाधम आवाज बुलन्द बनाए।
यो अभियान विशेष गरी फेसबुक, ट्विटर, युट्युब बन्द भएको अवस्थामा टिकटक, इन्स्टाग्राम र रेडिट मार्फत अघि बढेको थियो। अभियानमा सहभागीहरूले प्रमुख राजनैतिक दलका नेताहरूका सन्तानका महँगो शौक र विदेश यात्राबाट भरिएका तस्बिर तथा भिडियो सार्वजनिक गरेर आन्दोलनमा सहभागी हुन आह्वान गरे। कांग्रेस सभापति शेरबहादुर देउवाका छोरा जयवीर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी गंगा र नातिनी स्मिता सहित पूर्व प्रधान न्यायाधीश र पूर्व प्रहरी प्रमुखका सन्तानहरूको जीवनशैलीमाथि पनि प्रश्न उठाइए। टिकटकमा यथेष्ट मात्रामा #पोलिटिसियन नेपो बेबी नेपाल नामक भिडियोहरू बनाइए, जहाँ नेताका छोराछोरीहरूको फोटो, भिडियो वा उनीहरूको महँगो जीवनशैली देखाउँदै प्रश्न गरे। कलाकार र कन्टेन्ट क्रिएटरहरूले समेत अभियानलाई साथ दिँदै भिडियो र सामग्री धमाधम सार्वजनिक गरिरहे। भ्रष्ट नेताको कारण आफ्नो भविष्य बर्बाद भएको महसुस भएकाले अब मौन नबस्ने अभिव्यक्तिहरूले सञ्चालनमा रहेका सामाजिक सञ्जालहरू भरिए। युवाहरूले सामाजिक सञ्जालमा लाइक, कमेन्ट गरेर मात्र परिवर्तन नहुने भन्दै प्रत्यक्ष आन्दोलनमा सहभागी हुन आह्वान गरे। सामाजिक सञ्जाल बन्द गर्ने निर्णय विरुद्ध नेपाल पत्रकार महासंघका पूर्व पदाधिकारीहरूले समेत भदौ 22 मा आन्दोलन गरे। पत्रकार महासंघका पूर्व अध्यक्ष तारानाथ दाहाल, गोविन्द आचार्य, रमेश विष्ट लगायतका पूर्व पदाधिकारीहरूले संयुक्त रूपमा विज्ञप्ति सार्वजनिक गर्दै आन्दोलन गर्ने घोषणा गरे। उनीहरूले सरकारको यो कदमलाई अलोकतान्त्रिक र असंवैधानिक भन्दै तत्काल फिर्ता लिन अल्टिमेटम दिए। संसदबाटै कानून बनाएर नियमनको बाटो खुला हुँदा हुँदै सरकारले सामाजिक सञ्जालहरूलाई पूर्ण रूपमा बन्द गर्ने कठोर र अलोकतान्त्रिक कदम चालेको भन्दै जनस्तरमा व्यापक आक्रोश बढ्दै गयो। प्रदर्शनमा उत्रिएका युथ कांग्रेसका 5 जनालाई सरकारले संघीय संसद भवन अगाडि पक्राउ गर्यो। युथ कांग्रेस नेपालले आफ्ना सदस्यको पक्राउप्रति गम्भीर आपत्ति जनायो। सरकारी निर्णय र भ्रष्टाचार विरुद्ध जेनजीका युवाहरूले भदौ 23 मा काठमाडौँमा विशाल मार्च पासको तालिका नै सार्वजनिक गरे। माइती घरमा बसेको जेनजीका युवाहरूको बैठकले बिहान 9 बजे जेन जेडहरू माइती घरमा भेला हुने र माइती घरबाट बानेश्वरको एभरेस्ट होटलसम्म मार्च पास गर्ने कार्यक्रम तय गर्यो। आन्दोलनमा कसैले पनि सम्बोधन नगर्ने, आन्दोलन केन्द्रित गीत कविताहरू वाचन गर्न पाइने, तर स्रष्टाहरू 28 वर्षभन्दा कम उमेरको हुनुपर्ने पनि तय गरियो। बिना शर्त सामाजिक सञ्जाल पुनः सक्रिय बनाइनुपर्ने, पुराना नेताहरूले प्रधानमन्त्री बन्दिन भनेर प्रतिबद्धता व्यक्त गर्नुपर्ने र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निष्पक्ष रूपमा आयुक्त नियुक्ति गर्नुपर्ने लगायतका माग उनीहरूले अघि सारेका थिए। भ्रष्ट नेताको कारण आफ्नो भविष्य बर्बाद भएको महसुस भएकाले अब मौन नबस्ने चेतावनी दिँदै सडकमा उत्रिने घोषणा गरेका जेनजीहरूलाई प्रदर्शन गर्न प्रशासनले अनुमति पनि दियो। यति हुँदासम्म ओली नेतृत्वको सरकार आफ्नै अडानमा थियो। सामाजिक सञ्जालहरूलाई नियन्त्रण गर्न नभई व्यवस्थित, मर्यादित र जवाफदेही बनाउन खोजेको भन्दै VPN प्रयोग गरेर सामाजिक सञ्जाल चलाउनेको संख्या बढेपछि VPN प्रयोग नगर्न सञ्चार मन्त्रालयले आग्रह गरिरहेको थियो। यसबीचमा पछिल्लो 3 वर्षदेखि करको दायरामै रहेका सामाजिक सञ्जालहरूले सरकारलाई 93 करोड कर तिरेको र नेपालमा फेसबुक, गुगल लगायत 20 सामाजिक सञ्जाल करको दायरामा रहेर कारोबारको 2% दरले DST तिर्दै गरेको खबर हरेक जेनजीको हात हातमा पुग्यो। यसले सरकारप्रतिको आक्रोशलाई झनै बढाउने काम गर्यो। यता युवाका आइडल बनेका काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पनि जेनजी प्रदर्शनलाई समर्थन गरे। उमेर हदका कारण आफू सहभागी हुन नपाए पनि उनीहरूको कुरा बुझ्न जरुरी रहेको भन्दै स्वतःस्फूर्त र्यालीमा कुनै पार्टी, नेता, कार्यकर्ता, सांसद, अभियन्ताहरूलाई स्वार्थ पूरा गर्न बाठो नबन्न पनि चेतावनी दिए। जेनजीको प्रदर्शनलाई रासपा र राप्रपाले पनि समर्थन जनाए भने जेनजी बीच सुरुमा एकले अर्कोलाई आह्वान गर्दै सामाजिक सञ्जाल तथा विभिन्न प्लेटफर्म मार्फत सुरु भएको यो अभियानमा हजारौं युवाले ऐक्यबद्धता जनाए। नेक्स्ट जेन नेपाल, हामी नेपाल लगायत विभिन्न समूहबाट यो अभियानका लागि युवाहरू गोलबद्ध भए। कैयौं अभिभावकले नै आफ्ना छोराछोरीलाई उक्त अभियानमा सहभागी हुन सार्वजनिक रूपमै सन्देश पनि जारी गरे। जेनजी नाममा काठमाडौँमा हुने तय भएको आन्दोलनमा मिसिने घोषणापछि विरोध भएपछि व्यवसायी दुर्गा प्रसाई कार्यक्रममा नजाने निष्कर्षमा पुगे। उनले आन्दोलनमा चैत्र 15 गते जस्तो दमन नगर्न सरकारलाई चेतावनी पनि दिए। यही दिन सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्धको विरोधमा काठमाडौँको माइतीघर मण्डलामा पत्रकार संघ संस्थाहरूले प्रदर्शन गरे। प्रेस स्वतन्त्रता र नागरिक अधिकारमाथिको हस्तक्षेप भन्दै विरोध गरे। आजपाले पनि पोखरामा विरोध प्रदर्शन गर्यो। जेनजी पुस्ताको विरोध प्रदर्शनलाई सरकारले रोक्न खोज्नु मूर्खता हुने सामाजिक अभियन्ता यीले चेतावनी दिए। उनले आन्दोलनलाई दमन गरेमा उत्तेजना अनियन्त्रित हुन सक्ने भन्दै चेतावनी दिँदै सञ्चार मन्त्रीको राजीनामा र सामाजिक सञ्जाल बारेको निर्णय सच्याउन सुझाव दिए।
यो बीचमा सरकारमा रहेका मन्त्रीहरू, सत्तारूढ दलका शीर्ष नेतादेखि स्वयं प्रधानमन्त्रीको सचिवालयले पनि प्रतिबन्धित सामाजिक सञ्जाल अवैध बाटोबाट प्रयोग गर्दै आएपछि चौतर्फी आलोचना भयो। कांग्रेस सभापति शेरबहादुर देउवाको तस्बिरसहितको फेसबुक पोस्टमा कुन भिपिएनबाट पोस्ट गरेको भन्दै काठमाडौँका मेयर बालेन शाहको प्रश्नसहितको व्यङ्ग्य आयो। भदौ 21 गते शनिबार ललितपुरको हरिसिद्धिमा कोशीका प्रदेश मन्त्रीको गाडीले बालिकालाई ठक्कर दिएर नरोकी हिँडेको सीसीटीभी फुटेज र यसको प्रधानमन्त्री ओलीको सम्बोधनपछि जेनजीहरू थप आक्रोशित भए। उता सत्तामा बसेका ओलीले दम्भका साथ भदौ 22 गते एमालेको विधान महाधिवेशन स्थलबाट चेतावनीयुक्त सम्बोधन गरे। जेनजी पुस्ता विधि कानूनबारे स्पष्ट छन् भन्ने आफूलाई लागेको भन्दै कसैले विधि कानून उल्लङ्घन गर्न नपाउने टिप्पणी गरे। ओली यतिमा मात्रै रोकिएनन्, उनले जेनजीलाई विधि कानून पढेर आउन पनि भने। सामाजिक सञ्जालमा नेपो बेबी ट्रेन्डका बीच जेनजी युवाहरूले सडक प्रदर्शनको घोषणा गरेपछि ओलीले कसैले विधि कानून उल्लङ्घन गर्न नपाउने टिप्पणी गरे। ओलीले भने जेनजीले आफ्ना कुरा राख्न पाउँछ, पाउनुपर्छ। देशको नीति नियम अनि राष्ट्रिय हितबारे उसले स्पष्ट धारणा बनाएको छ भन्ने ठान्छु। तर ओलीले भ्रष्टाचार र सामाजिक सञ्जाल बन्द विरुद्ध जेनजी पुस्ताले अघिल्लो दिन भदौ 23मा गर्न लागेको प्रदर्शनप्रति लक्षित गर्दै धम्कीको भाषा बोलेपछि यसले झनै आक्रोश बढाउने काम गर्यो। उनले बन्द, हडताल र प्रतिबन्धको आफू पक्षधर नभएको दावी गर्दै सामाजिक सञ्जाल बन्द गराइएको सन्दर्भको बचाउ गरे। राष्ट्रियता कविता होइन, छन्द होइन, क्षणिक स्वार्थ होइन। हामी वाक स्वतन्त्रता र राष्ट्रिय स्वाभिमानका लागि बलिदान दिएर आएका शक्ति हौं। सामाजिक सञ्जालका विरुद्धमा नेकपा एमाले छैन। नेपालमा व्यवसाय गरेर पैसा कमाउने तर कानुन बमोजिम नबस्ने कुरा सह्य हुँदैन। अहिले केही मान्छेहरू विरोध मात्रै गर्ने पात्र पुतली जस्ता भएका छन्, ओलीले भने। उनी यतिमा मात्रै रोकिएनन्। उनले अगाडि भने, कहलिएका बुद्धिजीवीहरूको चिन्तन नै स्वतन्त्र छैन। आफूलाई ठूलो बुद्धिजीवी भन्नेहरूले कस्ता कुराबाट समाजलाई प्रभावित गर्न खोजेका छन् भन्ने देखिएकै छ। पछिल्लो समयमा जेनजी पुस्ताका नाममा समाजलाई भड्काउन खोजिएको छ, तर जेनजी पुस्ता देशलाई माया गर्छ। उनले भने, सरकारले एक वर्ष अघिदेखि सामाजिक सञ्जाललाई दर्ता गर्न भनेको स्मरण गर्दै भने, अहिले 4 जना मानिसको रोजगारी खोसिएको भन्दै देशको स्वाधीनता ठूलो हो, देशको कानुन नमान्ने, संविधान नमान्ने, राष्ट्रिय स्वाभिमान, स्वतन्त्रता र सार्वभौम सत्ताको कुरालाई नमान्ने पनि काहीँ हुन्छ? स्वाधीनता स्वाभिमानबाट प्राप्त हुन्छ, स्वाभिमानबाट स्वतन्त्रता प्राप्त हुन्छ, ओलीले भने। ओली यस्ता आरोप लगाइरहँदा उता सामाजिक सञ्जाल प्रतिबन्धको विरोधमा पत्रकारहरू, मानवाधिकार कर्मीहरू, विद्यार्थीहरू, विभिन्न पेसा व्यवसायीहरू, कलाकार, IT सम्बन्धी विज्ञहरू, कानुन व्यवसायीहरू, संविधान विज्ञहरू, विपक्षी दलहरूदेखि सामाजिक सञ्जाल प्रयोगकर्तासम्म सबैले एक स्वरमा विरोध जनाइरहेका थिए भने भोलिपल्ट सडकमा उत्रन पनि तयार भए। सत्तारूढ कांग्रेसले समेत यो निर्णय सही नभएको र यसलाई सच्याउन र विकल्पमा जान सरकारलाई दबाब दिने भनिसकेको अवस्था थियो। तर प्रधानमन्त्री ओली, सञ्चार मन्त्री रहेका पृथ्वी सुब्बा गुरुङ यी कुनै पनि तर्क, कसैका पनि विरोध सुन्न बुझ्न तयार थिएनन्। जबकि दूरसञ्चार प्राधिकरणकै कतिपय अधिकारी, इन्टरनेट सेवा प्रदायकहरूले समेत यो कदम सही नभएको प्रतिक्रियाहरू दिइरहेका थिए। तर सायद केही वर्षअघि कृष्ण गोपाल श्रेष्ठले भनेको KP Oli is KP Oli, Pele जस्तै हो ओली, कसैले हराउन गलाउन नसक्ने भने झैँ सोही कल्पनामा ओली रमाइरहे। 84मा बहुमत ल्याउने र फेरि आफू नै निर्विकल्प भएको भन्दै पार्टी अध्यक्ष र प्रधानमन्त्री बन्ने धाक लगाइरहे। उनी भनिरहेका थिए, सामाजिक सञ्जाल बन्द गरिनुको पछाडि राष्ट्रियता, स्वाभिमानको कुरा छ। विदेशी कम्पनीले हाम्रो कानुन संविधानलाई मान्दिन भनेकाले तिनीहरूलाई सरकारको पावर देखाउन यो कदम चालिएको हो। दुई चारजनाको जागिर गएर चारजना भोको बसेर केही फरक पर्दैन। दुई चारजना जनताका लागि देशको स्वाभिमानमा आँच आउन दिइँदैन। यसले युवा जेनजीलाई मात्रै होइन, सामाजिक सञ्जालबाटै जनजीविका चलाइरहेकाहरूको आक्रोशमाथि घिउ थप्ने काम गर्यो। भदौ 23 गते जेनजी आन्दोलनको दिन बिहानैदेखि जेनजीका पुस्ताहरू माइती घरमा भेला हुन थालिसकेका थिए। 10 बज्दा नबज्दै माइती घर नेपालको राष्ट्रिय झण्डा बोकेका जेनजीका युवाहरूले भरिसकेको थियो। क्षणभरमै हजारौं युवाहरू माइती घर आसपास भेला भए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले जेनजीको प्रदर्शन स्थलमा घुम्ती शौचालय राखिदिए। राष्ट्रिय झण्डा बोकेर सडकमा ओर्लिएका उनीहरूले राष्ट्रभक्ति गीत गाए। उनीहरूले विभिन्न नारा लेखेका प्लेकार्ड समेत बोकेका थिए। कतिपय स्कुल कलेजको ड्रेसमा देखिएका थिए भने उनीहरूको साथमै पुस्तकका झोला समेत रहेका थिए।
असन्तुष्टि चरम छ, नेताको गोजी गरम छ, जेनजी चिच्याउँछ, भ्रष्टाचारलाई गिज्याउँछ, कता हिँडेको ट्याक्स लुटेर, स्वतन्त्र आवाज हाम्रो अधिकार, स्टप करप्सन, भ्रष्टाचार रोक, सामाजिक सञ्जाल बन्द, भ्रष्टाचार खुल्ला, हामीलाई बोल्न दे सरकार, our future is not for sale, say no to corruption, Gen Z here future clear जस्ता विभिन्न नारा लेखिएका प्लेकार्ड उनीहरूले बोकेका थिए। पहिले सामाजिक सञ्जालमा पोस्टमा मात्र सीमित सरकार र राजनैतिक दलका नेताहरू विरुद्धको आक्रोशलाई जेनजी पुस्ताले सडकमा उतारे। प्रदर्शनको क्रममा रुख बिरुवा नभाँच्ने, सार्वजनिक सम्पत्ति नष्ट नगर्ने, आगजनी तोडफोड नगर्ने, धाक धम्की नदिने, सभ्य र जिम्मेवार भएर प्रस्तुत हुने, नागरिक अधिकार र स्वतन्त्रताको पक्षमा उभिने उनीहरूले सडकबाटै प्रतिबद्धता समेत जनाए। उनीहरूले प्रदर्शन पूर्ण रूपमा शान्तिपूर्ण हुने बताए। यद्यपि घुसपैठ हुन सक्ने भन्दै सुरक्षाकर्मीको तैनाथी पनि बढाइएको थियो, तर जति आवश्यक थियो त्यति भने सुरक्षाकर्मीहरूको उपस्थिति र सुरक्षा रणनीति सुरुमै देखिएको थिएन। जेनजीले काठमाडौँ उपत्यका बाहिरका रूपन्देही, दाङ, मोरङ, सुनसरी, झापा, कास्की, खोटाङ, रूपन्देही लगायतका जिल्लाहरूमा पनि प्रदर्शन सुरु गरे। उनीहरूले प्रदर्शनमा गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ लगायतका गीत समेत गाएका थिए। उनीहरूले केही नेता र मन्त्रीको नामै किटेर प्लेकार्ड मार्फत विरोध जनाए। प्रदर्शनमा कलाकार, अभियन्ताहरू पनि मिसिए। केही समयको माइती घरको प्रदर्शन क्रमशः सरकार विरोधी, प्रधानमन्त्री केपी शर्मा ओली, सञ्चार मन्त्री गुरुङ लगायत विरुद्धका नाराका साथ बिहान 10 बजेपछि नयाँ बानेश्वरतर्फ अघि बढ्यो। यो भिडमा कक्षा 8 पढ्ने विद्यार्थीदेखि कलेज पढ्ने विद्यार्थीहरूको उल्लेख्य उपस्थिति थियो। उनीहरूको निशानामा प्रधानमन्त्री केपी शर्मा ओली पनि परिरहेका थिए। उनीहरू विरुद्ध नाराबाजी भइरहेको थियो भने प्रदर्शन शान्तिपूर्ण नै थियो। त्यतिबेला बिजुली बजार पुल पुग्न लाग्दा पोलमा प्रधानमन्त्री ओलीको तस्बिर रहेको होर्डिङ बोर्ड देखियो। प्रदर्शनकारीले नाराबाजी गर्दै तस्बिरमा बोतल प्रहार गर्न थाले। कतिपयले भिडलाई संयमित बनाउने कोसिस गरिरहे। त्यहीबीच एक युवाले पोलमा चढेर ओलीको तस्बिर च्याते। त्यसपछि फेरि भिड रातो र चन्द्र सूर्य गीत गाउँदै अघि बढ्न थाल्यो। बिजुली बजारबाट समेत नाराबाजी र गीत गाउँदै जेनजी युवा अघि बढिरहे। नाराबाजी सहित प्रदर्शन एभरेस्ट होटल नजिक पुग्न लागेपछि चाहिँ 10-12 जनाको संख्यामा रहेका प्रहरीले रोक्ने प्रयास गरे। त्यसअघि केही बेर प्रहरीले पानीको फोहरा पनि हान्यो। केही बेर तितरबितर भएको भिड एकैछिनमा अगाडि आइहाल्यो। भ्रष्टाचारी मुर्दाबाद भन्दै नारा लगाइरहेका बेला त्यहाँ खटिएका एकजना प्रहरी नायब उपरीक्षक डीएसपीले सम्झाउँदै त्यही रोकिन आग्रह गरे, तर भिडको सामु उनको आवाज कमजोर सुनियो। सबै एकैसाथ अघि बढ्न थालेपछि प्रहरी अधिकारीहरू पनि हटे। दिउँसो 11:55मा जेनजी प्रदर्शनकारी त्यहाँबाट कटेर गएपछि आकाशे पुलतर्फ चढे। पुलमा चढेर उनीहरूले time is now wake up Nepal लेखेको ब्यानर टाँगे। नयाँ बानेश्वर चोकमा पुगेपछि उनीहरूले ट्राफिक आइल्यान्डमा समेत पोस्टर टाँगे। मध्याह्न 12:05 बजेसम्म परिस्थिति नियन्त्रणमै थियो। त्यही बेला युवाको समूह संसद भवनतिर अघि बढिरहेको थियो। संसद भवनको मुख्य गेटमा पुगेका युवाले गेटमा रहेको सुरक्षाकर्मी बस्ने भवनको माथि चढेर नेपालको झण्डा फहराए। दिउँसो 12:08मा युवाको एउटा समूह छतमा बसेर नारा लगाउन थाल्यो। अगाडि नाराबाजी पनि चलिरह्यो। बानेश्वरमा जेनजी युवाले we want justice भन्दै नारा लगाइरहँदा आकाशमा अश्रु ग्यास प्रहार हुन थाल्यो। लगत्तै आक्रोशित बनेको समूहका केही सदस्यले संसद भवनको एकातिरको पर्खाल भत्काउन थाले। स्थिति यति तनावग्रस्त बन्यो कि काठमाडौँ प्रशासनले दिउँसो 12:30 बजेदेखि राति 10 बजेसम्म कर्फ्यू आदेश जारी गर्यो। सुरुमा बानेश्वर 3 कुने क्षेत्रमा मात्रै कर्फ्यू लगाइएकोमा पछि त्यसलाई विस्तार गरेर शीतल निवास, लैनचौर, नारायणहिटी दरबार संग्रहालय र सिंहदरबार क्षेत्रसम्म पुर्याइयो। सुरुमा केही युवाहरू संसद भवनको पर्खाल छेउ प्रहरी बस्ने सेन्ट्रीतिर लागे। उनीहरूले माथि चढेर नारा लगाउन थाल्दा 12:47 भइसकेको थियो। प्रहरीले अश्रु ग्यास हान्न भने छोडेन। केही बेरमा प्रहरीले गोली चलाउन थाल्यो। आक्रोशित भिडले संसद भवनको पर्खाल भत्काउन थाल्यो। दिउँसो 1:28मा प्रदर्शनकारीले नयाँ बानेश्वरबाट पानी ट्याङ्की जाने बाटोतर्फ रहेको पर्खालको मुनितिर भ्वाङ पारिदिए। उनीहरू संसद भवनभित्र समेत प्रवेश गरे। दिउँसो 1:30 सम्ममा प्रहरीको गोली लागेर एक युवा गम्भीर घाइते भइसकेका थिए। संसद भवनभित्रबाट अन्धाधुन्द चलाएको गोली लाग्दा प्रदर्शनकारी गम्भीर घाइते भएका थिए। त्यसबेला सडकमा रगताम्य दृश्यहरू देखिन थालिसकेका थिए।
दिउँसो 1:55मा प्रहरीको गोली लागेर संसद भवनको मुख्य गेटको विपरीत सडकमा ढलेका एक युवालाई लैजान एम्बुलेन्स समेत आएन। जेनजी युवाले बोकेरै नजिकै रहेको सिभिल अस्पताल लैजाने प्रयास गर्न थाले। त्यही बीचमा एउटा मोटरसाइकल आयो र त्यसमा च्यापेर लगे। प्रहरीले निरन्तर गोली वर्षायो, जहाँ धेरै जेनजीका युवाहरूलाई गोली लाग्यो। पहिलो खबर सञ्चार माध्यममा बाहिरियो, प्रहरीको गोलीबाट एक व्यक्तिको मृत्यु, दर्जन बढी घाइते। प्रहरीको गोली लागेर घाइते हुने र मृत्यु हुने क्रम बढेपछि आक्रोश थपचुलियो। त्यसपछि 2:05 बजे युवा फेरि संसदको गेटतिर अघि बढे। 2:20मा स्कुल र कलेजको ड्रेसमा भएका युवाले संसदको गेट अगाडि हात उठाउँदै गएर प्रहरीलाई संयमित भइदिन आग्रह पनि गरे। तर त्यही बेला समेत भित्रबाट गोली चल्यो। परिस्थिति झन तनावग्रस्त बन्न थाल्यो। प्रहरीले गोली हान्न भने छोडेन। कतिसम्म भने बानेश्वर स्थित सिभिल अस्पताल परिसरमै समेत अश्रु ग्यास हानियो। यो अस्पतालमा आन्दोलनका अधिकांश घाइते भर्ना भएका थिए। प्रहरीले अस्पताल परिसरमै अश्रु ग्यास र लाठीचार्ज गर्दा स्वास्थ्यकर्मीहरूलाई समेत काम कारबाहीमा असर पुगेको थियो। कर्फ्यूको बावजुद पनि आन्दोलनकारीले प्रदर्शन गरिरहेपछि नेपाली सेना परिचालन गरियो। भदौ 23 गते साँझसम्मै पनि प्रहरीले अश्रु ग्यास हानिरह्यो। बेलुका 7:20मा प्रहरीले नागरिकको घरको छतमा बसेकालाई समेत भित्र छिर्न भन्दै उर्दी गर्न थाल्यो। घर घर पुगेर प्रहरीले गोली हान्यो। साँझसम्म सरकारको आतताई कदमबाट काठमाडौँमा मात्रै 17 जना युवाको ज्यान गएको पुष्टि भयो। काठमाडौँमा सरकारको व्यापक दमनपछि उपत्यका बाहिरका जिल्लामा पनि यसको आक्रोश देखियो। दमकमा गोली चल्यो, सुनसरीको इटहरीमा गोली चल्यो, जहाँ 2 जनाको भदौ 23 गते नै ज्यान गयो। सरकारले युवा स्कुले विद्यार्थीको रगतको होली खेलिसकेको थियो। देशभर शोक र आक्रोश थियो। अस्पतालहरू घाइतेहरूले भरिएका थिए। बाहिर आफन्त खोज्ने अभिभावकहरूको भिड थियो। चिकित्सक भनिरहेका थिए, माओवादी युद्धमा समेत नदेखिएको अवस्था अस्पतालमा देखिएको छ। 19 जना शहीद बनिसकेका थिए। केही आशा युवाहरूमा अझै पनि ओली नेतृत्वको सरकारमा थियो, तर ओलीको दम्भ कहाँ कम हुनु, उनी त झन जब्बर बनेका थिए। नैतिक जिम्मेवारी लिँदै राजीनामा दिन्छु भन्ने गृहमन्त्री रमेश लेखकलाई समेत ओलीले राजीनामा दिनु नपर्ने बताएका थिए भने सामाजिक सञ्जालमाथिको प्रतिबन्ध खोल्दै नखोल्ने भन्दै उनले क्याबिनेट बैठकमा अडान राखेको विषय पनि बाहिरियो। मन्त्री परिषद बैठक सकियो, गृहमन्त्रीको राजीनामा आयो। सरकारले घटनाको छानबिन गर्न विगत झैं जनताको आँखामा छारो हाल्न छानबिन समिति बनायो। सञ्चार मन्त्री उसै गरी दम्भका साथ सञ्चार माध्यममा प्रस्तुत भए। सरकारको कदमको जनस्तरबाट घोर भत्सना भयो। दलहरूले आलोचना गरे। काङ्ग्रेस सभापतिले प्रधानमन्त्रीलाई भेटे, तर केही फरक परेन। काङ्ग्रेस महामन्त्रीले प्रधानमन्त्रीले नै जिम्मेवारी लिनुपर्ने र सरकारबारे सोच्ने बताए, तर काङ्ग्रेसले समेत ओली समक्ष कडा अडान राख्न सकेन। माओवादीले सरकारले नरसंहार मचाएको टिप्पणी गर्यो, तर प्रधानमन्त्रीको राजीनामाको साटो औपचारिकता निभाउन एउटा वक्तव्य आयो। जब सरकार निर्मम भएर जेनजीको आन्दोलन दबाउन लाग्यो र 19 जनाको ज्यान गयो, बालेनले त्यही साँझ फेरि आफ्नो फेसबुक पेजमा ओलीलाई लक्षित गर्दै आक्रोश पोख्दै लेखे, तेरो भरौटीहरूको पो बा भइस, साँच्चै नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्थिस्। यस्तो आतंकवाद यो विश्वले कहिले देखेको थिएन। नेपालको इतिहासकै सरकारको बर्बरताको पराकाष्ठाको कालो रात शोकाकुल अवस्थामा बित्यो। जब बिहान भयो, काठमाडौँमा कर्फ्यूका बीच पनि युवाहरू सडकमा रगतको मूल्य माग्दै उपस्थित भइसकेका थिए। नेताका घर घरमा एक दुई गर्दै आक्रमणहरू हुन थाले। पार्टीका कार्यालयहरू निशानामा परे। जेनजी तिनै दलका शीर्ष नेताहरूको चर्को विरोध गरिरहे भने प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागिरहे। तर प्रधानमन्त्रीले भने साँझ 6 बजेका लागि सर्वदलीय बैठकको आह्वान गरे। अनि झन सुरु भयो आगजनी। नेताका घर मात्र होइन, कार्यालय र नेपालको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार संसद भवन नै आगजनीमा पर्न थालेपछि नेताहरूको भागाभाग सुरु भयो। अनि हल्लियो प्रधानमन्त्री केपी शर्मा ओलीको मुटु। उनले जेनजी आन्दोलन सुरु भएको 28 घण्टापछि प्रधानमन्त्री पदबाट 24 गते दिउँसो 2:30 बजे राजीनामाको घोषणा गरे। जब सडकमा युवाहरूको रौद्र रूप देखियो, प्रहरीले हात उठायो, काठमाडौँ पूर्ण रूपमा युवाहरूको कब्जामा देखियो, तब ओलीले राजीनामाको घोषणा गरे। सेनाले जेनजीलाई कहीँ कतै रोकेन। उसले जेनजीको आन्दोलनलाई साथ दिँदै नेताहरूलाई भने सुरक्षित रूपमा हेलिकप्टरबाट सैन्य क्याम्पहरूमा सुरक्षित लग्यो।
शीर्ष नेताहरू र मन्त्रीलाई सेनाले सुरक्षित स्थानमा सार्यो, तर सेनाको उद्धार पहुँचमा पुग्न नसकेका शेरबहादुर देउवा र पत्नी आर्जु प्रदर्शनकारीहरूबाट नराम्ररी कुटिन पुगे। यो अवस्थामा उपत्यका बाहिर पनि देखियो। विराटनगर, इटहरी, बुटवल, पोखरा, धरान, झापा, रूपन्देहीमा आगजनीले निरन्तरता पायो। देशका विभिन्न कारागारबाट हजारौं कैदीबन्दी जेलबाट भागे। भदौ 24 गते रात 9 बजे प्रधान सेनापति देशवासीका नाममा सम्बोधन गर्न आए र भने 10 बजेपछि नेपाली सेनाले देशको सुरक्षाको जिम्मा लियो। देश सामान्यकरणतर्फ अघि बढ्यो भने सरकारविहीनताको अन्त्य गर्नका लागि तयारी पनि सुरु भयो। जेनजी आन्दोलनपछि अन्तरिम सरकारको नेतृत्व छनौटको जटिल प्रक्रिया सैनिक मुख्यालय जंगी अड्डाबाट सुरु भएर राष्ट्रपति कार्यालय शीतल निवासमा पुगेर भदौ 27 गते मध्यरातमा टुङ्गिएको छ। 27 गते साँझ शीतल निवासमा आयोजित राष्ट्रपति सहित जेनजी प्रतिनिधिहरूको महत्त्वपूर्ण बैठकमा अन्तरिम सरकारको प्रमुखमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नियुक्त गर्ने सहमति भयो। राति 9 बजे कार्कीलाई अन्तरिम सरकारका प्रधानमन्त्रीको हैसियतमा शपथ खुवाइयो। सैनिक मुख्यालय अगाडि जेनजी प्रतिनिधिहरूले आफ्नो प्रतिनिधित्वको विषयलाई लिएर प्रदर्शन गर्न थालेपछि राष्ट्रपति आफूले नै वार्ता गर्ने वातावरण बनेको थियो। आन्दोलनपछि शान्ति सुरक्षा कायम गर्ने जिम्मा पाएको नेपाली सेनाले पनि आफ्नो सक्रिय भूमिका पूरा गरेको थियो। आन्दोलनमा रहेको जेनजीको वास्तविक प्रतिनिधि पहिचान गर्न सैनिक मुख्यालयमा डाकिएको थियो। जेनजी आन्दोलनमा सहभागी विभिन्न समूहले आफूहरू स्टेक होल्डर रहेको भन्दै वास्तविक प्रतिनिधि रहेको दावी पेश गर्न ठूलो भिड लागेको थियो। भिड मात्र नभएर अन्तरिम सरकारको प्रमुख बन्ने भन्दै धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ जंगी अड्डासम्म पुगेका थिए। जेनजी आन्दोलनको एउटा पक्षले अनलाइन मतदानमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीमा सर्वाधिक मत रहेको भन्दै कार्कीलाई नेतृत्वको लागि अघि सारेको थियो। तर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन हुन्छ या हुँदैन भन्ने विषयमा जेनजी भित्रै पनि केही विवाद देखियो। यसको फाइदा अन्यले उठाउन खोजे। दलीय वक्तव्यहरू 26 र 27 गतेसम्म आइरहे। भातृ संगठनहरू सडक प्रदर्शनसम्ममा उत्रिए। क्रान्ति जेनजीले जितेको थियो, तर अझै दलीय स्वार्थ हावी हुन थाल्यो। सबै दलले यसो गर्नुपर्ने उसो गर्नुपर्ने सम्म भन्न भ्याए। स्वतन्त्र निर्वाचित हर्क साम्पाङ मात्र नभएर आन्दोलनको स्टेक होल्डर भन्दै राजावादी आन्दोलनकारी दुर्गा प्रसाई समेत जंगी अड्डा बोलाइएको थियो। भदौ 26 गते प्रसाई र सेना प्रमुखको भेटको फोटो सार्वजनिक सामाजिक सञ्जालमा भाइरल भएपछि त्यसमा व्यापक आलोचना भएको थियो। यसले झनै संशय पैदा गर्यो। सेनाको भूमिका सक्रिय रहेको र राष्ट्रपति दृश्यमा नदेखिएको भन्दै सामाजिक सञ्जालको माग सडकसम्म पुगेको थियो। भदौ 26मा एक कानुन व्यवसायीले संविधानबाटै समस्या खोजिनुपर्ने सन्देश दिन माइतीघर मण्डलामा कर्फ्यूकै बीचमा संविधानको किताब पढ्न बसेका थिए। नेपाल बार एसोसिएसनले समेत बैठक बसेर संविधानवाद र लोकतान्त्रिक विधिबाटै मुलुकको विद्यमान सङ्कट टार्नुपर्ने आधिकारिक धारणा व्यक्त गरेका थिए। राजनीतिक दलका अगुवाहरूले पनि संवैधानिक बाटोबाट आउने सङ्कट समाधान गर्नुपर्ने जिकिर गरेका थिए। यस्तो अवस्थामा राष्ट्रपति संसद विघटन गर्न तयार भएनन्। तब कार्कीले आफ्नो अडान पेश गरेपछि राष्ट्रपति पौडेलले आफूले दलहरूलाई प्रधानमन्त्रीमा कार्कीलाई नियुक्तिका लागि मनाएकाले प्रधानमन्त्री नियुक्ति अघि संसद विघटन गर्न नसकिने कुरा सुनाएका थिए। तर जेनजी समूहका प्रतिनिधिहरूले विघटन नगरे फेरि आन्दोलनमा जाने चेतावनी दिएपछि जंगी अड्डाबाट सुरु भएको यो राजनीतिक यात्राले अन्ततः शीतल निवासमा पुगेर एक नयाँ अध्यायको सुरुवात गरेको छ। देशमै पहिलो पटक सडक आन्दोलन सामु राज्य सत्ता घुँडा टेकेको छ। नागरिक स्तरबाट पहिलो पटक सार्वभौम संसद समेत विघटन गरी सुशीला कार्कीलाई नागरिक सरकारको पहिलो प्रधानमन्त्रीका रूपमा आसीन गराउन सफल भएको छ।